प्रहरीले सजाय दिनु भएन भने त हामीले त ज्यानको बदला लिएर हामी आफै पनि जान सक्छौँ सर। जन्म कैद नभएपछि हामीले तिनी बच्चाहरूलाई लिएर हामीले काटेर पनि फ्याँक्न सक्छौँ सर। हत्याराहरू दुईटी तल गएर त्यहाँ त दिपिका त माथि आएर हेर्दा त तिनी बच्चाहरू त छैनन् रे सर, तिनी बच्चाहरू त छैनन् रे। त्यहाँ त दिपिकाले ओ साइली कान्छी भनेर बोलाउँदा बोल्न थिएनन् रे सर। कहाँ लुकाएर राखेको होला सर, कसरी लुकाएर राखेको होला, कस्तो मन भएर त्यस्तो नानीहरूलाई त्यस्तो गरेपछि अब कसरी कस्तो मनले तिनीहरूले मनले थामेर बसेको होला नि सर। यत्राका गाउँका मान्छे उठेर जाँदा पनि नभेट्ने। एउटा ठुलो छोरा र त्यो माइली छोरी छन्, तिनीहरूलाई पनि काट्न लगाइदिन्छौँ सर। कानुनले न्याय दिलाइन नदिलाएपछि त अब तिनी दुई बाना छन्, तिनीहरूलाई पनि निकालेर लिएर हामीले पनि काटेर त्यही फर्सी काटे चाहिँ खसी काटे चाहिँ बनाएर हाम्रो छोरछोरीहरूले पनि न्याय दिलाउन सक्दैनन् नि सर।
दर्शक महानुभावहरू, यति बेला हामी घटनास्थलमा आइपुगेका छौँ, जहाँ चाहिँ दुईवटा साना किशोरीभन्दा पनि नाबालिगहरू विभत्स रूपमा हत्या गरिएको अवस्थामा दुईवटा शव भेटिए। र यहाँका स्थानीयले भनेअनुसार तपाईँले यहाँनिर देखिराख्नु भएको छ, त्यो हरियो जुन भूभाग देख्नु भएको छ, त्यहाँ चाहिँ उहाँहरूको बारी अथवा उहाँले तरकारीको लागि सिस्नो र त्यहाँ उनियोको बुटाहरू पनि छ, त्यहाँ न्युरो साग टिप्नको लागि यही ठाउँमा गएको र दिनभरि यहाँ चाहिँ जो हत्यामा आरोपित भनिएको छ यति बेला पुष्टि भइसकेको छैन, त्यो हत्याको आरोपित भन्नेहरूले चाहिँ यहीँनिर मल बोकिरहेको, दिनभरि चाहिँ बारीमा मल बोकिरहेको र तपाईँले देखेको त्यो फ्रेममा त्यो जब झाँगिएका ठुला रुखहरू छन् त्यहाँनिर, त्यहीँनिर चाहिँ हत्या भएको। अचम्मको कुरा त के छ भने त्योदेखि लगभग करिबन 1 किलोमिटर माथि चाहिँ गाउँ छ, बस्ती छ। यो हामी बस्ती नेरैबाट बोलिरहेका छौँ, यहाँबाट स्पष्ट रूपमा त्यहाँ देखिन्छ र उनीहरूले कसरी हत्या गरे त दिउँसोको समयमा भन्ने एउटा प्रश्नवाचक चिन्ह पनि हो। यही ठाउँमा त्यही जहाँनिर झोपिलो रुखहरू रहेको छ त्यहीँनिर हत्या गरिसकेपछि त्यो शवलाई व्यवस्थापन गर्नको लागि त्यही मल बोकेको डोकोमा राखेर त्यही बाटो हुँदै तपाईँको यतातिर देखाइदिनु होला, यो ठुलो ढुङ्गा देखिएको छ, त्यो ढुङ्गा देखिएको स्थान जहाँनिर छ त्यो चाहिँ अत्यन्त डरलाग्दो भिड छ त्यतातिर, त्यहीँ लगेर शवलाई व्यवस्थापन गर्न खोजिएको जस्तो देखिएको छ। त्यहाँ फालिसकेको अवस्थामा त्यहाँ चाहिँ शङ्खाको घेराभन्दा बाहिरको घटना हो, किनभने त्यहाँनिर शव अथवा मारेर कसैले फाल्यो होला भनेर यहाँका मान्छेले आकलन समेत गरेका थिएनन्। तथापि खोज्दै जाने क्रममा यहाँको प्राचीन समयमा भूतले डराउन दिने अथवा विभिन्न समस्या भएको कारणले यहीँ पनि मैकोटमै यस्तै खालको घटना भएको, भूतले डराउन दिएर 2-3 दिनपछि बालिकाहरू भेटिएको अवस्थामा यहाँका मान्छेहरू ढ्याङ्ग्रो बजाउँदै, दमाहा बजाउँदै, पञ्चेबाजा बजाउँदै खोज्दै जाने क्रममा पहिलो दिन भेटिएन, अर्को दिन बिहान मात्रै उहाँहरूको शव, ती नानीहरूको शव त्यो ठाउँ त्यो ढुङ्गादेखि उतापट्टि भेटिएको भनेर स्थानीयहरूले बताउनु भएको छ। यो घटना अत्यन्त रहस्यमय र दुःखलाग्दो घटना छ। यो घटनाको सत्य तथ्य छानबिन भएर दोषीमाथि कडाभन्दा कडा कारबाही हुन आवश्यक छ।
मैको चरणमा त यस्तो घटना त गते छैन नि सर, अझैसम्म गते छैन। त्यहीदेखि नराम्रो पनि लाग्यो। अब धेरै वर्षमा दिदीबहिनी भेट हुँदा अब नरमाइलो पनि लाग्छ। अब मैले त राम्रैसँग जानु होला भनेर मैले भनेको थिएँ, त्यहाँ यस्तो बेला नराम्रो भयो, मैले केही पनि नलिएर आएको सर, आङको कपडा मात्र लिएर आएको, यो यहाँ आएर मैले मागेर लगाएको छु। अनि मैले के भने त्यहाँ त यहाँ आएर सर हामी यस्तो भएपछि अब सोधपोत गर्दा अब तल लगेर फ्याँकिदिएको र सर। यतातिर पातातिर सागसब्जी टिप्न गएको सर, त्यहाँ सागसब्जी पनि टिपेर डोकोमा पनि यता यता डोको हुन्छ सर, हाम्रो बच्चाहरूले बोक्ने डोको बनाइदिन्छन् नि यतातिर, त्यही डोकोमा बोकेर एक बहिनीले साग सिस्नो डोकोमा भराएर त्यो चिम्टी पनि त्यहीँ राखेको रे सर। अनि त्यो सब्जी पनि त्यो नेउरोहरू त्यो मुला सागहरू भन्छ नि सर, हलहले सागहरू टिपेर हेरेर एउटा डोकोमा राख्नु भएको रे, राखेको रे। अनि खरायोहरू छन् सर, यहाँ मस्तै खरायो छन्। अनि खरायो र घाँस लोफनेर घर ल्याइदिनु पर्ला, अब धेरै बनाएर ल्याइदिनु पर्ला भनेर भनेको रे। यहाँको बहिनी दिपिका पनि हैछ रे, सँगसँगै तिनजना भएर गएको रे। अनि त्यो दिपिकाले फेरि यस्तो भनेको रे, जाम भन्दा त हाम्रो परिवार धेरै छ, तिमीहरूका परिवार थोरै छ, हाम्रो सागसब्जी पुग्दैन, नपुगेपछि अहिले हामी एकछिनपछि आन्छौँ, बहिनी त घर गएर जा भनेर लगाइदिएको रे। अनि त्यहाँ आउँदा दुईजना केटीहरूले सोधेको रे सर दिपिकालाई, के दिपिका बहिनीलाई सोद्धा तिनीहरू दुईजना घर किन गएनन् र तँसँग सँगसँगै भन्दा दिपिकाले तिनीहरूको त धेरै परिवार छन् भनेर सब्जी पोएन रे, भनेर भनेको र दिपिकाले। त्यही भन्दा तिनी दुई त्यो हत्याराहरू दुई तल गएर त्यहाँ त दिपिका त माथि आएर हेर्दा त तिनी बच्चाहरू त छैनन् रे सर, तिनी बच्चाहरू त छैनन् रे। त्यहाँ त दिपिकाले ओ साइली कान्छी भनेर बोलाउँदा बोल्न थिएनन् रे सर। त्यहाँ त दिपिका घर आएको रे, अनि घर सफा गर्न भनेर घर लिप्न भनेर माटो माग्न आउनुभएको रहेछ पीडितको घर। अनि हाम्रो बच्चाहरू खै त भन्दा त साग पुगे छैन हाम्रो धेरै परिवार छौँ भनेर उहीँ बसेछन् भनेर भनेको रे सर। त्यहाँ त अनि त्यस्तो भनिसकेपछि सर रात परिसकेपछि अब दिदीले त ठुलो दिदीले खानासाना पकाएर रात परिसकेपछि अब मेरो छोरीहरू कतिखेर आउँछन् र खाम्ला भनेर अब खाना पकाएर ठिक्क बनाउनु भएको रहेछ। अनि बच्चाहरू त आएनन् सर, नआएपछि त अब मन त कस्तो हुन्छ नि सर, आमाको मन। अनि त्यस्तो भएपछि फेरि दिदी त यसै पाता हुँदै हाम फाल्दै गएर ऊ त्यहाँ डाँडामा गएर ओ साइली कान्छी भनेर बोलाउँदा कोही पनि बोल्ने थिएनन् रे सर। त्यहाँ त एकजना भाइ आएको रे, त्यहाँ त दौडिँदा आएको रे, सास नफेरेर आउने बेलामा भाइ तैँले मेरो नानीहरूलाई देखेको भन्दा दिउँसो एकचोटि देखेको, बेलुका मैले भर्खर त देखेको छैन भनेर त्यो मान्छे घर आएको रे सर। अलि उमा के अर्कै टाइपको मान्छे के, त्यही भएर त्यस्तो गरेर आउने बेलामा दिदी घर आउनुभएछ र त्यहाँ त अब गाउँको मान्छे सबै जम्मा बनाएर त्यहाँ त गाउँका मान्छे सबै जम्मा बनाएर अनि बाजा गाजा भन्छन्, हामी त उता बाजा डम्फु बाजा भन्छौँ नि सर यता उँधोतिर के, यता त अब दमाई बाजा भन्छन् के अरे यतातिर, त्यहाँ बाजा गाजा गराएर लगेको रे सर।
हजुर हजुर
यता रातभरि खोजेको रे, ओ त्यो बुटको दुलो हुँदी के हामीले यता सेदे भन्छौँ सर, हामी यता नेपाली बोल्नेतिर के हामी यता खाम भाषा बोलिन्छ, नेपाली भाषा हजुर हजुर डराउनु दिने के, वन मान्छे पनि भन्छन् नि, अब बुट पनि भन्छन्, त्यही मान्छेले लग्यो होला के अरे, परारै अब बच्चा लगेको त्यस्तै भेटाएर लिएर आइन्छ होला भनेर खोज्न गएको रे सर।
डराउनु दिने, डराउनु दिने। हजुर हजुर। ए
त्यहाँ त खोज्न गएपछि अनि भेटिएनन् रे सर।
ए
राति 1 बजे घर आइपुगेको रे। त्यहाँ घर आइपुग्दा अब कहीँ पनि नभेटेपछि अब तल तल त गएको र अब त्यस्तो भिरमा फ्याँकिदियो होला भन्ने थाहा भएन।
ए हो, थाहा भएन।
थाहा नभएपछि अब घर आएन भएछ अरे। त्यहाँ बिहान त्यो मिरमिरे झुल्किनेमा उमा के उज्यालो हुन्छ नि, त्यो त्योमा आउँदा त आज सबै जम्मा भएर खोज्न जाँदा एउटा मेरो कान्छो भाइले भेटाएको कान्छी भान्जीलाई, साइल भान्जीलाई मेरो माइला मामाले भेटाउनु भएछ अरे।
उज्यालो हुन बित्तिकै। हजुर
अनि भेनाजीलाई बोलाउनु भएछ अरे। त्यहाँ त अर्को भाइले, एकजना भाइले क्या हाम्रो अङ्कलको छोराले भाइले बोलाउँदा भेनाजीले अब कस्तो मन भयो होला, होइन र सर, कस्तो हुन्छ नि आफ्नो हाम्रो त अब कस्तो भइरहेछ यहाँ। त्यहाँ त त्यस्तो भएपछि भेनाजीले अब छुनु नपर्ने लागेको, अब त्यत्रो हुर्काएको, अब कलकलौँ उमेरमा अब त्यो तुसा पलाउँदैछ, त्यस्तो भएपछि अब च्याप्प अँगालो मार्नु भएछ अरे कि।
हजुर, भर्खर।
त्यहाँ अँगालो मारेपछि भेनाजीले रुनु भएछ अरे। त्यहाँ त भाइहरू मालदाइले त्यसो नगराउनुहोस्, जस्तो छ त्यस्तै राखिदिनु भेनाज्यू, अब साइली कान्छीलाई छुनुभयो, अब साइलीलाई नछुनुहोस्, अब प्रहरी आउँदैछ, खबर गरेछन् भनेर भन्नुभएको अरे माइला दाइ भाइले। त्यहाँ त्यस्तो भनिसकेपछि अरू सबै जम्मा हुँदा जुत्ताहरू त्यहीँ, चप्पलहरू त्यहीँ, त्यो चिम्टीको तिनी डोकोको सागहरू पनि थिएन रे सर, सब्जीहरू पनि थिएन रे। त्यो खराएको त्यो प्लास्टिकमा फाइबर प्लास्टिकमा आदि बनाएको त्यो साग ए घाँस लोफनेर राखेको त्यो पनि छैन रे सर। डोकोमा माटो उठाएर चिम्टी पनि त्यहीँ, डोको पनि त्यहीँ, चप्पल अब कान्छीको चप्पल अलि उता थियो अरे एउटा, अलि तलतिर थियो अरे एउटा सर। अनि जुत्ता माइलीको अलि तलतिर भेटिएको अरे, साइलीको अलि तलतिर भेटिएको अरे एउटा, अलि उहीँ फ्याँकिदिने ठाउँमा थियो अरे सर।
ए
त्यस्तो गराएर डोकोमा हालेर फ्याँकिदिनु जानुभएको रहेछ सर।
ए
त्यहाँ त अब कसो त्यस्तो डोकोमा फ्याँकिदिएर गएपछि अब यस्तो बाजागाजा लगेर अब जाँदा पनि तिनीहरूले कहाँ लुकाएर राखेको होला सर, कसरी लुकाएर राखेको होला, कस्तो मन भएर त्यस्तो नानीहरूलाई त्यस्तो गरेपछि अब कसरी कस्तो मनले तिनीहरूले मनले थामेर बसेको होला नि सर। यत्राका गाउँका मान्छे उठेर जाँदा पनि नभेट्ने कुन अवस्थामा बसेर राखेको होला तिनी, राखेर तिनी बच्चाहरूलाई बसेको होला।
त्यसो भए उनीहरूले भिरबाट यो कसैले नदेखुन् नदेखुन् भनेर घटना लुकाउनलाई नै फालेको हो।
हजुर नदेखुन् नदेखुन् हजुर, घटना लुकाउनलाई डोकोमा हालेर त्यो मल फाल्न गएको रे सर, मल फाल्न गएको रे। त्यहाँ त डोकोमा हालेर भिरमा फ्याँकिदिएको रे सर। अनि साइली केटी यस्तो खरको घाँसमा, यस्तो खर बाक्लो नभए भए अरिन सक्ने थिएन सर। अनि यस्तो खरको घाँसमा अरिएको, यस्तो उँधो मन्टो घोप्टो मन्टो परेर अरिएको कान्छी फेरि यस्तै घोप्टो परेको भेनाजुले च्याप्पस अँगालो मार्दा अब जस्तो थियो त्यस्तै बनाएर राखिदिनु पर्थ्यो। यत्रो बुटा नहुने भए त त्यही बुटा नहुने भए त खोलामा सर कस्तो त्यो बोरा सर, त्यहाँका आँखा रिगाउने अरू त जान सक्दैनन् सर।
ए ए
त्यहाँ त अरू त त्यहाँ त त्यो हामी त त्यहाँ त जानै सकिन्न सर।
ए
त्यहाँ त आँखा रिगाउँछ। अनि त्यही ल्याउने बच्चाहरू ल्याउने बेलामा पनि कोदालो हैँसा लगेर बाटो फाँडफुर गरेर खनेर लिएर आएको। अनि सर हामीले त के भन्ने हो। अनि त्यस्तो भएपछि अब कुकुर लाएपछि लिएपछि पनि काठमाडौँदेखि डिएसपी आउनुभएको थियो। डिएसपी आएपछि कुकुरले पनि घर घरै गएपछि बल्ल हाम्रो मन शान्त भएछ सर। आँसु पनि खासै त्यति मन त दुखेछ सर, आत्मामा त मन दुखेछ, अनि आँसु खासै झर्दैन नि। हत्यारा पत्ता लगाएपछि त पत्ता नलाग्ने त हामीले त पानी पनि खाएको होइन सर। पानी नखाएर मैले घरबाट पानी नखाएर म थाहा पाएदेखि पानी नखाएर म यहाँ माइत आइपुगेको ठुलो दिदीको घर। म भर्खरसम्म माइत जानु परेछ नै, त्यहीँ माथि हो मेरो माइत। त्यहाँ त त्यस्तो भनेपछि हत्यारालाई के गर्ने हो सर? अब जे कस्तो कारबाही होस्, अब ज्यानको बदला ल्याउने अब त्यस्तो यस्तो हाम्रो सरकारमा छैन, नेपाल सरकारमा छैन सर।
कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ?
अब ज्यानको बदला ल्याउँछु भनेपछि अब के गर्ने सर? अब ल्याउँछु भनेपछि आफूले ल्याउनु अब तिनीहरूले सजाय प्रहरीले सजाय दिनु भएन भने त हामीले त ज्यानको बदला लिएर हामी आफै पनि जान सक्छौँ सर, आफै पनि जान सक्छौँ। अब अनि
प्रहरीले कडाभन्दा कडा कारवाही गरौँ,
कडाभन्दा कडा कारबाही गर्नु पर्यो। जन्म कैद नभएपछि हामीले तिनी बच्चाहरूलाई लिएर हामीले काटेर पनि फ्याँक्न सक्छौँ सर। जस्तो हाम्रो बच्चाहरूलाई त्यस्तो बनाइदिएछन् हामीले त्यस्तै बनाउन सकिन्छ सर। त्यहाँ त अनि त्यस्तो भएपछि कस्तो मन भयो होला ठुल दिदीलाई त्यहाँ त, ओ ठुल दिदी यस्तो पिर नगर्नुहोस् होइन, यस्तो पिर नगर्नुहोस्, हामी हत्यारा पत्ता लगाइसकेपछि अलि मन शान्त पनि गराउनु पर्यो। यिनी हत्यारालाई कसरी आँट बलियो बनाएर कसरी जेलमा टँगारेर राख्ने हो त्यस्तो। अब दुई बहिनी भएर त्यस्तो भनेपछि ठुल दिदी अस्तिबाट हामी अस्ति बेलुका आएको सर, अस्तिबाट आउँदा हामीले सम्झाएर ठुल दिदी खासै रुनु पनि भएको छैन। अब मन त रुन्छ नि सर, आत्मा त रुन्छ, भित्रभित्रमा आत्मा त रुन्छ। त्यस्तो भएपछि सर अब बालबच्चा त 15-16 त्यो 18 वर्ष पुगेको छैनन्, तिनीहरूले कानुन पान्नन् भनेपछि त त्यस्तो त भएन नि। त्यहाँ एउटा ठुलो छोरा र त्यो माइली छोरी छन्, तिनीहरूलाई पनि काट्न लगाइदिन्छौँ सर। कानुनले न्याय दिलाइन नदिलाएपछि त अब तिनी दुई बाना छन्, तिनीहरूलाई पनि निकालेर लिएर हामीले पनि काटेर त्यही फर्सी काटे चाहिँ खसी काटे चाहिँ बनाएर हाम्रो छोरछोरीहरूले पनि न्याय दिलाउन सक्दैनन् नि सर। सरकार नेपाल सरकारले पनि
जसरी भए पनि न्याय दिनु पर्यो, उनीहरूलाई कडा कारवाही गर्नु पर्यो भनेर तपाईँहरूले
न्याय दिन परेको। हजुर मैले न्याय दिलाउनै पर्छ सबभन्दा सरकारले नै अब न्याय त दिलाउनै पर्यो सर।
सरकारले। हजुर, हस् त हुन्छ विचारको लागि।
हुन्छ हस् हस्।